यस कार्यक्रमका प्रायोजक
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
अम्बे स्टिल्स, माथि चढ्दै अघि बढ्दै।
Vimto, seriously mixed up fruit.
Accuracy, balance, credibility, यो हो एबिसी टेलिभिजन। म रविन्द्र पौडेल। कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट।
वीरगञ्ज भन्सार कार्यालयले गत आर्थिक वर्ष 2070-71मा 79 अर्ब 34 करोड 65 लाख 95 हजार रुपियाँ राजस्व सङ्कलन गरेको जनाएको छ। वीरगञ्ज भन्सार कार्यालयले गत आर्थिक वर्ष 2070-71को साउन महिनादेखि असार मसान्तसम्ममा भन्सार विभागले दिएको लक्ष्यभन्दा 0.3%ले बढी अर्थात् 2 करोड 66 लाख 11 हजार रुपियाँ मात्र बढी राजस्व सङ्कलन गरेको हो। वीरगञ्ज भन्सार कार्यालयलाई भन्सार विभागले गत आर्थिक वर्ष 2070-71मा 79 अर्ब 32 करोड 27 लाख 84 हजार रुपियाँ राजस्व सङ्कलन गर्न लक्ष्य दिएकोमा 69 अर्ब 34 करोड 63 लाख 95 हजार राजस्व सङ्कलन गरेको वीरगञ्ज भन्सार कार्यालयका प्रमुख रामहरि अर्यालले जानकारी दिनुभयो। गत आर्थिक वर्ष 2070-71मा भन्सार शुल्कतर्फ 30 अर्ब 1 करोड 26 लाख 96 हजार असुली गरेको छ भने मूल्य अभिवृद्धि करतर्फ 33 अर्ब 78 करोड 30 लाख 78 हजार रुपियाँ असुली गरेको छ। त्यसैगरी अन्तशुल्कतर्फ 14 अर्ब 4 करोड 78 लाख 35 हजार रुपियाँ सङ्कलन गरेको भन्सार प्रमुख अर्यालले जानकारी दिनुभयो। वीरगञ्ज भन्सार कार्यालयले सबैभन्दा बढी राजस्व असुली गर्ने सामानहरूमा यातायात सवारी साधन, पेट्रोलियम पदार्थ, सुर्तीजन्य पदार्थ लगायतका सामानहरू रहेको छ। वीरगञ्ज भन्सार कार्यालयले आर्थिक वर्ष 2069-70मा लक्ष्यभन्दा करिब 17% अर्थात् 10 अर्ब 6 करोड 72 लाख 71 हजार रुपियाँ बढी राजस्व सङ्कलन गरेको थियो। आर्थिक वर्ष 2069-70मा भन्सार विभागले 57 अर्ब 80 करोड 36 लाख 3 हजार रुपियाँ लक्ष्य दिएकोमा वीरगञ्ज भन्सार कार्यालयले 67 अर्ब 87 करोड 8 लाख 74 हजार रुपियाँ असुली गर्न सफल भएको थियो। इलाका प्रशासन कार्यालय बुटोलले आर्थिक वर्ष 2070-71मा राहदानी वितरणबाट मात्रै 3 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 2070-71मा 6453वटा राहदानी वितरण गरेको छ। ती राहदानीबाट 3 करोड 25 लाख 50 हजार रुपियाँ राजस्व सङ्कलन भएको हो। इलाका प्रशासन कार्यालयका अधिकृत यज्ञ मरासिनीका अनुसार आर्थिक वर्ष 2070-71मा द्रुत सेवाका लागि 5718वटा राहदानी काठमाडौँ समेत पठाइएको थियो। ती राहदानीको भने काठमाडौँमै राजस्व सङ्कलन भएको थियो। कार्यालय प्रमुख विष्णु गेवालीका अनुसार बुटोल, देवदह, सैनामैना नगरपालिकाको पुरै क्षेत्र र तिलोत्तमा नगरपालिकाको 1 देखि 5 नम्बर वडासम्म सेवाग्राहीले कार्यालयबाट सेवा लिने गर्छन्। इलाका प्रशासन कार्यालय बुटोलमा राहदानीका लागि दैनिक 30 देखि 70 जनासम्म आउने गरेका छन्। बारा क्षेत्र नम्बर 4 का सभासद उम्मेद्वार महमुद आलम हत्याकाण्डमा संलग्न थप एक अभियुक्त पक्राउ परेका छन्। पक्राउ परेका पर्सा सम्झौता 5 का 27 वर्षीय महमुद मिया तेलीलाई अञ्चल प्रहरी कार्यालय नारायणी वीरगञ्जले सार्वजनिक गरेको हो। तेलीलाई पर्साको मुरली गाविसबाट पक्राउ गरेको वरिष्ठ प्रहरी उपरीक्षक सवेन्द्र खनालले बताउनुभयो। यसअघि आलमको हत्यामा संलग्न भएको आरोपमा एमालेका पूर्व सभासद रामचन्द्र प्यासी लगायत 3 जनालाई पक्राउ गरी पूर्वपक्षका लागि जेल चलान गरिसकिएको छ। तेलीले भारतीय सुटरहरू आलमलाई चिनाउने र घर देखाउने तथा मोटरसाइकल र हतियार उपलब्ध गराउने काम गरेको स्वीकार गरेको एसएसपी खनालले बताउनुभयो। तेली पक्राउ परेसँगै काठमाडौँको रत्न पार्कमा फैजान अहमद अन्सारीलाई 2068 असोज 9 गते गोली प्रहार गर्ने व्यक्ति विपिन यादव भएको पनि खुलासा भएको छ। तेलीलाई थप कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय बारामा बुझाइएको छ।
सरकारले ल्याएको आर्थिक वर्ष 2071-72 को बजेटको आफ्नै तरिकाले बहस तथा विश्लेषण, समर्थन तथा विरोध भइरहेको छ। बजेट बहसले यति बेला प्रधानमन्त्रीको गृह जिल्ला बाँकेलाई पनि निकै तताएको छ। सत्ता पक्षदेखि प्रतिपक्षी दलहरूसम्मले बजेटको चर्को आलोचना गरिरहेका बेला प्रधानमन्त्रीको गृह जिल्ला बाँकेमा पनि बजेटकै विषयमा चरम असन्तुष्टि बढेको छ। बाँकेकै प्रधानमन्त्री भएको बेला विगतमा भन्दा यसपटक विकासका योजनाहरू धेरै आउने अपेक्षा जिल्लावासीहरूले गरेका थिए। बाँकेवासीहरूले अपेक्षा गरे अनुसारको बजेट जिल्लामा नआउँदा जिल्लावासीहरू निराश बनेका छन्। केही महिना पहिले सुशील कोइरालालाई देशले प्रधानमन्त्री पाउँदा बाँकेवासी जति खुसी थिए विडम्बना मान्नुपर्छ, तर अहिले बाँकेवासी प्रधानमन्त्री कोइरालासँग खुसी हुन सकेका छैनन्। प्रधानमन्त्री भएपछि पहिलोपटक गृह जिल्ला आएका सुशील कोइरालाले पत्रकार माझ अब बाँकेमा कसैले नसोचेको विकास गर्नेछु भनेका थिए, तर उनले पत्रकार माझ बोलेको कुरा पूरा गर्न सकेनन्। प्रधानमन्त्री कार्यकालको बजेट भाषणसम्म आइपुग्दा बाँकेवासीलाई हात्ती आयो हात्ती आयो फुस्सा भएको छ। कोइराला सरकारले ल्याएको आर्थिक वर्ष 2071-72 को बजेटमा बाँके जिल्लाका लागि कुनै पनि नयाँ विकासका योजनाहरू परेका छैनन्। सरकारले जिल्लाका नयाँ कुनै योजनाहरूलाई बजेट नछुट्याएर पुरानै केही योजनाहरूलाई मात्र निरन्तरता यसपटकको कर्मकाण्ड पूरा गरेको छ। बाँकेको विकासका लागि पटक पटक दबाव सिर्जना गर्न राजधानी पुगेका सबैलाई सबैको माग बजेटमा सम्बोधन हुने भन्दै आश्वासन पनि दिएका थिए। तर आर्थिक वर्षको बजेटमा बाँकेमा बाँकेवासीले लामो समयदेखि माग्दै आएको नेपालगञ्ज विश्वविद्यालय, नेपालगञ्जलाई विशेष आर्थिक क्षेत्र घोषणा, नेपालगञ्ज नगरपालिकालाई उपमहानगरपालिका घोषणा, बहुउद्देश्यीय सम्मेलन केन्द्र, सरकारी क्षेत्रीय मेडिकल कलेज आदि जस्ता कुनै पनि मागलाई बजेटले सम्बोधन गर्न सकेको छैन। जिल्लाकै व्यक्ति देशको कार्यकारी पदमा रहेको बेला समेत बजेट भने जिल्लामा झारा टार्ने काम मात्र भएको छ। नेपालगञ्ज नगरपालिकामा सहरी विकास पूर्वाधार कार्यक्रम सञ्चालन गरिने, नेपालगञ्ज विमानस्थललाई सुविधा सम्पन्न क्षेत्रीय विमानस्थल बनाइने, सिक्टा सिँचाइलाई प्राथमिकता, नेपाल टेलिभिजनको कोहलपुर प्रसारण आगामी आर्थिक वर्षदेखि थालिने, भेरी डाइभर्सनको कामलाई उच्च प्राथमिकतामा राख्ने कुरा पुराना योजनाहरूको निरन्तरता बाहेक कुनै नयाँ योजना बजेटले बाँकेलाई दिन सकेको छैन। सरकारी बजेटबाट बाँकेका उद्योगी व्यवसायीहरू अत्यन्तै निराश बनेका छन्। प्रधानमन्त्रीको गृह जिल्ला भएर पनि बाँकेका लागि बजेट लाजमर्दो रहेको उनीहरूको टिप्पणी छ।
उद्योग वाणिज्य सङ्घको टोली मलाई लाग्छ कि चाहिँ 3-4 चोटि नै गइसकेको छ। यहाँको राजनीतिक दल, सामाजिक संस्थाहरू सबै लिएर कमसेकम 20-25 जनाको टोली 4 चोटि नै प्रधानमन्त्रीसँग भेटघाट गर्नुभयो। हामीले उहाँलाई आफ्नो एजेन्डा राख्यौँ पनि, बहुउद्देश्य समग्र अरू धेरै एजेन्डाहरू हामीले राखेका थियौँ, तर त्यो मध्ये एउटा पनि दुःखद हो उद्योग वाणिज्य सङ्घको लागि र नेपालगञ्जवासीको लागि।
एजेन्डाहरू के के थिए तपाईँ?
एजेन्डा हाम्रो चाहिँ बहुउद्देश्य, तपाईँलाई पनि थाहा होला, आजभन्दा 5-6 वर्ष अगाडि 10 बिघा जग्गा नेपाल उद्योग वाणिज्य सङ्घलाई दिएको थियो। त्यसमा बहुउद्देश्य चाहिँ हामीले निर्माण गर्नको लागि, स्थल निर्माण गर्नको लागि त्यो क्षेत्र कि नेपालगञ्ज यति पुरानो सहर हो, नेपालगञ्ज धेरै भनौँ न विराटनगर र नेपालगञ्जको तुलना पहिला गर्नुहुन्छ भने नेपालगञ्ज ठुलो हो, विराटनगर सानो हो, यहाँको एयरपोर्ट ठुलो हो, त्यहाँको एयरपोर्ट सानो हो, तैपनि आज नेपालगञ्ज किन पिछडिएको छ, त्यो विशेष आर्थिक क्षेत्र घोषणा गर्नुपर्ने।
बाँकेवासीहरूले नेपालगञ्ज विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउन विगत केही वर्षदेखि माग गर्दै आए पनि सुविधा सम्पन्न क्षेत्रीय विमानस्थल मात्र बनाउन सरकारले बजेट छुट्याएको छ। बाँकेलाई विशेष आर्थिक क्षेत्र बनाउने, नेपालगञ्जमा विश्वविद्यालय स्थापना गर्ने, नेपालगञ्जलाई उपमहानगरपालिका बनाउने, बहुउद्देश्यीय सम्मेलन केन्द्र निर्माण गर्ने, भेरी अञ्चल अस्पताललाई क्षेत्रीय मेडिकल कलेज बनाउने जस्ता नेपालगञ्जवासीको ज्वलन्त मागहरूलाई अर्थमन्त्रीले रद्दीको टोकरीमा फ्याँकिदिएका छन्। लगानी भित्राउने र नयाँ योजना तर्जुमा गर्ने विषयमा बजेट निराशाजनक रहेको भनाइ छ नेपाल उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय सदस्य दामोदर आचार्यको।
बाँकेको विकासमा यसले कुनै खालको मतलब सकारात्मक भूमिका खेल्न सक्ने अवस्था हामीले देखेनौँ। यो मानेमा देखेनौँ कि कुनै फरक नीति कार्यक्रम पनि आएन। सरकारले ल्याउने नीति कार्यक्रममा फरक चाहिँ नि केही नदेखिँदा यो बजेटमा पनि त्यस्तो आएको चाहिँ देखिँदैन। दोस्रो कुरा यसले चाहिँ नि जुन यो क्षेत्रको विकासका चाहिँ नि सम्भावना, यहाँको लगानीको सम्भावना, यहाँका औद्योगिक विकासका कुराहरू, व्यावसायिक विकासका कुराहरूलाई यसले सम्बोधन गर्न सकेन।
सरकारले पश्चिमका लागि योजना ल्याउन नसकेको मात्र नभएर पश्चिम क्षेत्रबाट माग गर्न जानेहरूले पश्चिमको आवश्यकताका विषयमा राज्य पक्षलाई सहमति गराउन नसकेको तर्क पनि छ आचार्यको।
यो त इच्छा शक्ति भएन को कुरा हो। यो कन्सेप्ट किन ल्याइयो? मध्यपश्चिमको नेपालगञ्जमा बौद्ध सम्मेलन केन्द्र र चाहिँ नि यहाँको चाहिँ नि हल र चाहिँ नि फिल्डको विकास गर्ने किन आयो भन्ने कुरा नै यो मुद्दा बोकेर प्रधानमन्त्री कहाँ पुग्यो। उनीहरूलाई नै यसको विषयमा थाहा भएन। प्रधानमन्त्रीको जिल्ला भएर पनि यसले यो दुर्भाग्य चाहिँ नि खेप्न पर्यो।
एबीसी रिपोर्टर कृष्ण ओली र शरण कर्माचार्य, नेपालगञ्ज। अर्थमन्त्रीको बजेटमा नयाँ योजना नभए पनि एसियाली विकास बैंकको ऋण सहयोगमा 60% 4 र 6 लेन सडकको काम सकिएको नेपालगञ्ज कोहलपुर सडक कालोपत्र योजना भने परेको छ। जसरी सुशील कोइराला प्रधानमन्त्री नियुक्त हुँदा नेपालगञ्जवासीमा खुसी देखिन्थ्यो, त्यो खुसी रामशरण महतको बजेटले निराश बनाइदिएको छ। अब कसरी नेपालगञ्जलाई कोइरालाले सम्बोधन गर्लान् त्यो हेर्न बाँकी छ। हामी फेरि आउनेछौँ। सामान्यतया हरेक राष्ट्रको सरकारी तथ्याङ्क सार्वजनिक गर्ने एउटा छुट्टै निकाय हुने गर्दछ। राज्यसँग भएका आधिकारिक जानकारी पनि त्यही निकायले मात्र सार्वजनिक गर्ने गर्दछ। देशको अवस्था थाहा पाउने सरकारी निकायका रूपमा त्यस्ता कार्यालयको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। त्यस्ता निकायले देशका आर्थिक, सामाजिक, सांस्कृतिक, भौगोलिक जस्ता हरेक क्षेत्रको गणना गर्ने र तथ्याङ्क राख्ने गर्दछ। नेपालमा पनि राष्ट्रको आधिकारिक तथ्याङ्क राख्न छुट्टै निकाय बनाइएको छ। राष्ट्रिय तथ्याङ्क विभाग अन्तर्गत हरेक जिल्लामा तथ्याङ्क कार्यालयहरू पनि रहेका छन्। बाँकीमा पनि यो कार्यालय स्थापना गरिएको छ, तर त्यही कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क सम्बन्धित कार्यालयहरूले नै गलत रहेको ठहर गरेका छन्। जनगणनादेखि मुलुकका सबै क्षेत्रको लागत सङ्कलन र तथ्याङ्क राख्ने निकाय हो तथ्याङ्क कार्यालय। उद्योग, व्यवसाय, कृषि, पर्यटन, आदिवासी, जनजाति लगायत यावत कुराहरूको तथ्याङ्क थाहा पाउन सबैले तथ्याङ्क कार्यालयकै भर पर्नुपर्छ। तर बाँकीको तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको कृषि गणना कृषिसँग सम्बन्धित कार्यालयहरूले नै गलत रहेको बताएका छन्। तथ्याङ्क कार्यालयले कृषि गणना सार्वजनिक गरे लगत्तै तथ्याङ्क कार्यालयको तथ्याङ्कलाई सरकारी निकायहरूले नै अस्वीकार गरिदिएका छन्। तथ्याङ्क सार्वजनिक गरिरहँदा सार्वजनिक गर्न आयोजित कार्यक्रममै सम्बन्धित कार्यालयहरूले तथ्याङ्क विभागको तथ्याङ्कमा आपत्ति जनाएका थिए। कृषि गणनामा अधिकांश हावादारी कुरा उल्लेख गरिएको भन्दै कृषिसँग सम्बन्धित कार्यालयका प्रतिनिधिहरूले आपत्ति जनाएपछि तथ्याङ्क कार्यालयको तथ्याङ्क नै धरापमा परेको छ। तथ्याङ्क कार्यालयले 44,000 हेक्टर जमिन कृषि चलनमा रहेको सार्वजनिक गरेकोमा जिल्ला कृषि विकास कार्यालयले 52,000 हेक्टर जमिन कृषि चलनमा रहेको बताएको छ। त्यसैगरी 20% भूभाग पनि सिँचाइ सुविधा नभएको बाँकेमा तथ्याङ्कले 50% भूमिमा सिँचाइ सुविधा भएको बताएको छ।
खेती गरेको जमिनमै फरक परेको छ 12,000ले। त्यसमा सिँचाइको चाहिँ जग्गा क्षेत्रफलमा फरक परेको छ। त्यसै गरी विभिन्न चाहिँ बालीहरू, फलफुलको कुरा भयो, माछा पोखरीको कुरा भयो, तरकारीको कुराहरू भयो, विभिन्न कुराहरूमा धेरै नै फरक परेको छ। वास्तवमा यसलाई अलिकति हामी चाहिँ करेक्सन गरेनौँ भने जिल्लाको योजना तर्जुमा गर्न हामीलाई दुविधा पर्न जाने देखिन्छ।
उता जिल्ला पशु कार्यालयको तथ्याङ्कमा हरेक दिन भेडा र बाख्रा पाल्नेहरू घटे पनि तथ्याङ्क कार्यालयले 150% वृद्धि भएको बताएको छ। गाई गोरु पाल्ने र उन्नत जातका गाई पाल्ने लहर नै चलेको बेला तथ्याङ्क विभागले बाँकेमा 32% घटेको बताएको छ। तथ्याङ्कले देखाएको फैसलाले कृषि र पशु क्षेत्रमा बनेको कार्ययोजना नै चौपट हुने सम्बन्धित कार्यालयका प्रमुखहरू बताउँछन्। आफ्नो संयन्त्रले तयार गरेको तथ्याङ्कसँग कतै मेल नखाने तथ्याङ्क विभागले ल्याएको भनाइ छ पशु सेवा कार्यालय बाँकेका वरिष्ठ चिकित्सक टेकनाथ आचार्यको।
यो जुन कृषिको तथ्याङ्क थियो त्यसमा चाहिँ भेडाको सङ्ख्या चाहिँ 150% बढेको देखाइएको छ र हाम्रो नेसनल फिगर हेर्ने हो भने भेडा चाहिँ दिन प्रतिदिन घट्दै गइरहेको छ। त्यसकारणले चाहिँ यहीँ कहीँ मेल नखाइएको हो कि जस्तो मलाई लाग्छ। यस गाई गोरुको सन्दर्भमा पनि उन्नत गाईहरू व्यावसायिक रूपमा अगाडि बढेका उदाहरणहरू हामीसँग छन्। त्यसकारणले यसरी तथ्याङ्क लिँदाखेरि उन्नत र स्थानीय गरेर छुट्याइदिएको खण्डमा नतिजा अथवा यसको रिजल्ट अथवा यसको भ्यालिडिटी राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
तथ्याङ्क विभागले गरेको सर्वेक्षण अनुसार बाँकेमा गहुँ, तोरी र मसला बाहेक अन्य सबै खाद्य बालीको उत्पादन घटेको छ। पशुपालनतर्फ बाख्रा, भेडा, हाँस र बङ्गुर व्यवसाय गर्नेहरू बढेका छन् भने गाईगोरु, राँगा भैँसी, परेवा, कुखुरा पालन गर्नेहरू घटेका छन्। जबकि पछिल्लो दशकमा बाँकेमा मात्र 100 बढी उन्नत जातका गाई पाल्ने फर्महरू दर्ता भई सञ्चालन भइरहेका छन्। जिल्ला पशु सेवा कार्यालयले बाँकेलाई दुग्धजन्य पदार्थमा आत्मनिर्भर भएको दावी गरेको छ। मत्स्य विकास अधिकृत बसिर अहमद खानले पनि तथ्याङ्क विभागको कृषि गणनाको तथ्याङ्क गलत भएको टिप्पणी गरेका छन्। उनले बाँकेमा 300 बढी हेक्टरमा माछा पालन भइरहेको र हरेक वर्ष व्यवसाय गर्नेहरू बढे पनि तथ्याङ्कमा घटेको देखाइनु गलत भएको बताए।
एरिया, जुन एरिया उहाँले टोटल खेतीयोग्य जमिन देखाउनु भएछ, त्यो उहाँको र हाम्रोमा फरक छ। उहाँले 44,000 समथिङ देखाउनु भएछ भने हाम्रो के अरे 52,838 हेक्टर हो, हैन? एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भने यो जुन माछा पोखरीको कुरा थियो, जम्मा 31 पोइन्ट कति देखाउनु भएछ, तर हाम्रो चाहिँ के छ भने 340 हेक्टर जलाशय हो टोटल, र त्यो 340मा 305 हेक्टरमा माछा पालन भइराखेको छ, हैन? त्यसले गर्दाखेरिमा त्यो एउटा फरक भयो। त्यसै गरिकन चाहिँ तरकारीको एरिया चाहिँ उहाँले घटेको देखाउनु भएछ, जबकि यहाँहरूलाई सबैलाई थाहा छ कि तरकारी चाहिँ के छ भने विगतका वर्षदेखि अहिले चाहिँ बढ्दो क्रम छ उत्पादन। मकैको उत्पादन के अरे मकैको चाहिँ एरिया बढेको छ, ठिक छ। कोदो अरू बालीहरूको उत्पादन के अरे एरिया क्षेत्रफल चाहिँ घटेको देखाउनु भएछ, त ठिकै हो। त्यसले गर्दाखेरिमा अर्को कुरो सिंचित क्षेत्रफल, अब बाँके जस्तो जिल्लामा हामीले 28% सिंचित भन्छौँ, उहाँले 50 देखाइदिनु भएछ। 50% सिंचित भनेको त अहिले धान रोपिसक्नु पर्थ्यो नि, आज 18 गते असाढको, खेत सब खाली छ भन्दाखेरिमा यो तथ्याङ्क अलिकति धेरै फरक छ।
तर तथ्याङ्क कार्यालय नेपालगञ्जका प्रमुख पोमनारायण पौडेलले भने विभागका दक्षता प्राप्त विज्ञहरूबाट सङ्कलन गरिएको तथ्याङ्क गलत हुन नसक्ने दावी गर्छन्। तथ्याङ्क विभागले दिएको प्रविधि प्रयोग नगरिएका कारण सम्बन्धित कार्यालयका तथ्याङ्क गलत हुन सक्ने पौडेलको भनाइ छ।
होइन, अब त्यस्तो यसलाई त्यसरी पनि हेर्नु भएन, किनकि हामीले विज्ञ व्यक्तित्वहरू ल्याएर अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरिसकेका कन्सल्टेन्टहरूलाई लिएर हामीले स्याम्पल डिजाइनहरू गरेका थियौँ र यो 5200 इन्युमरेसन एरिया नेसनल फिगरको लागि सफिसियन्ट हो, यो अझ धेरै पनि हो, यत्रो पनि गर्न पर्दैन थियो भन्नुभएको थियो। त्यसले गर्दा केही स्याम्पलिङका केही इरर त हुन्छन्, तर यो चाहिँ अब भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई।
क्यामेरा पर्सन कृष्ण ओलीका साथमा एबीसी रिपोर्टर शरण कर्मचार्य, नेपालगञ्ज। सरकारकै एउटा निकायले एउटा तथ्याङ्क दिन्छ र अर्कोले अर्कै दिन्छ भने सर्वसाधारणले कुन निकायको तथ्याङ्कलाई आधिकारिक मान्ने हो, समस्या देखिएको छ। त्यसमा पनि हुँदै नभएको तथ्याङ्क समेत देखाइनु र धेरै भए गरेका कामहरू विभागको गणनामा नपर्नुले तथ्याङ्क विभागको विश्वसनीयतामा शङ्का उत्पन्न गराएको छ। त्यसैले कम्तीमा आम सञ्चार र सर्वसाधारणमा आउँदा सरकारी तथ्याङ्क एउटै होस् भन्ने आम जनताको भनाइ छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Bureau reporter.
यस कार्यक्रमका प्रायोजक
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
अम्बे स्टिल्स, माथि चढ्दै अघि बढ्दै।
Vimto, seriously mixed up fruit.